दुई दुई पटक सुपर ओभरमा प्रवेश गरिरहँदाखेरि, त्यो टाई भइरहँदाखेरि तपाईँको ढुकढुकी कहाँ पुगेको थियो?
ढुक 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 ढुक। हजुर, त्यो हार्ट रेट नाप्ने मेसिन भएको भए सायद फुट्थ्यो होला त्यतिखेर, त्यो मेसिनै होइन, त्यतिसम्म पुगिसकेको थियो। मेरो मात्र होइन कि सबैजना क्या, कोच पनि अब हामीले भन्छौँ नि त अस्ट्रेलियन कोचहरू अलिकति काम हुन्छन् सबैजना, तर त्यतिखेर उहाँको पनि ढुकढुकी धेरै नै थियो जस्तो लाग्यो मलाई होइन। अब फर्स्ट सुपर ओभर, त्यो second super over, third super over हुँदाखेरि त अब के भन्ने भइसकेको थियो कि, अब फोर्थ पनि हुन्छ कि जस्तो भइसकेको थियो।
नेपाली क्रिकेट समर्थकहरू, नेपाली दर्शकहरूले भन्छन् क्या, नेपालको गेम हेर्नलाई चाहिँ मुटु निकालेर हातमा राखेर हेर्नुपर्छ भन्ने खालको टिप्पणी गर्छन्
त्यो चाहिँ कस्तो भनेपछि पहिला हामीले सचिन तेन्दुलकर ब्याटिङ हेर्दाखेरि म त भन्दिनँ, अब मेरो जस दाईहरू अथवा सिनियरहरूले भन्नुहुन्थ्यो क्या कि सचिन तेन्दुलकर आउट हुने बित्तिकै हामीले टिभी बन्द गर्थ्यौँ भन्नुहुन्थ्यो क्या।
सिनियरहरूले भन्छन्।
त्यो लेभलको इमोसन्स जोडिएको थियो नि त। सायद नेपाल क्रिकेटसँग पनि हाम्रो फ्यानहरूको त्यो लेभलको इमोसन जोडिएको छ क्या।
तपाईँले घरिघरि भन्ने गर्नुहुन्छ, हारबाट होइन म जितबाट सिक्न चाहन्छु भन्नुहुन्छ।
हजुर।
यो जितको एक खालको जितको सिरिजबाट के लर्न गर्ने?
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।